नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले अतिथि बनाएर निम्त्याएका छौँ गाउँपालिका राष्ट्रिय महासङ्घका कोषाध्यक्ष उमेश भट्ट। उहाँ डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामी खास गरी उहाँहरूको यो माघको 6 र 7 गते गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय कमिटीको बैठक काठमाडौँमा भएको थियो र यो स्थानीय सरकारको केन्द्रीय कमिटीको यो बैठकले गरेको निर्णयहरू चाहिँ के के छन्, के सन्दर्भमा अहिले उहाँहरूले बैठक गर्नुभएको हो भन्ने सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्छौँ। साथसाथै स्थानीय तह, स्थानीय सरकार देशभर के कसरी चलिराखेका छन्, संविधानले प्रदत्त गरेका अधिकारहरूको सम्पूर्ण रूपले स्थानीय तहले, स्थानीय सरकारले कार्यान्वयन गर्न सकेको छ, स्थानीय सरकारले जनताको इच्छा आकाङ्क्षा अनुरूपको कामहरू गर्न सकेको छ, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार बीचको समन्वयको अवस्था कस्तो छ, स्थानीय तहलाई के के समस्याहरू रहेका छन् र ती समाधान गर्नको लागि के गर्न सकिन्छ, यी विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
गाउँपालिका राष्ट्रिय महासङ्घको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ यहाँ, डडेलधुराको अजयमेरु गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र मैले चाहिँ अध्यक्ष चाहिँ गाउँपालिकाको अध्यक्षको रूपमा हजुरलाई सम्बोधन गरेँ है त।
हजुर हजुर, ठिक छ।
तपाईँहरूले 6 र 7 गते गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय कमिटीको बैठक गर्नुभयो। अहिले तत्काल बैठक गर्नुको कारण के हो, त्यसको निर्णयहरू के के हुन्, यहाँबाट आजको कार्यक्रम प्रारम्भ गरौँ।
हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको विधानअनुसार हामीले हरेक चार चार महिनामा केन्द्रीय समितिको पूर्ण बैठक बस्ने गर्छौँ। सोही अनुसार नियमित रूपमा बस्नुपर्ने बैठक अनुसारको नै यो बैठक हामीले यो माघको 6 र 7 गते आयोजना गऱ्यौँ र त्यो सम्पन्न पनि भएको छ। र त्यो बैठकमा हामीले मुख्यतया केही एजेन्डाहरू थिए। हामीले अब अहिले महासङ्घको अगाडिको अहिलेका चुनौती के हुन्, अवसर के हुन्, जिम्मेवारी के हुन्, दायित्व के हो भन्ने विषयमा समग्र अबको भिजनको बारेमा हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो प्रतिवेदन। र अहिलेसम्मको अघिल्लो बैठकदेखि सातौँ बैठकदेखि आठौँ बैठकसम्म आउन्जेलसम्मका समग्र गतिविधि हामीले केन्द्रीय तहमा, प्रदेश तहमा भएका गतिविधिहरूको समीक्षा र त्यसको प्रतिवेदन गर्ने काम हाम्रो महासचिवले गर्नुभयो भने त्यो अवधि भएका आर्थिक गतिविधिको कोषाध्यक्ष मैले चाहिँ त्यो प्रतिवेदन पेस गरेँ, त्यसमा चाहिँ समीक्षा गरेर त्यो पारित गर्ने काम भयो। दोस्रो रूपमा हामीले पालिकाहरूमा आइपर्नु पर्ने समस्याहरू, जिल्लागत रूपमा आइपर्नु पर्ने समस्याहरू केन्द्रीय कार्यालयको तर्फबाट सबै बेला ध्यान पुग्दैन, सबै बेला सँगसँगै जान सक्दैन।
हजुर
त्यसको निमित्त हामीले केन्द्रीय सदस्यहरूको जिम्मेवार बाँडफाँड पनि गरेका छौँ। तेस्रो कुरो भनेको हामीले हाम्रो महाधिवेशन पछिको दोस्रो ठुलो निकाय भनेको केन्द्रीय परिषद हो।
हजुर,
त्यो राष्ट्रिय परिषदको बैठक चैत्र महिनामा गर्ने गरी हामीले निर्णय गरेका छौँ।
समसामयिक विषयमा सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग अथवा महासङ्घले नै गर्नुपर्ने त्यस्तो केही समसामयिक विषय केही पारित गर्नुभयो तपाईँहरूले?
हो,
ज्वलन्त विषय केही भयो?
हामीसँग खास गरी अस्ति भर्खरै हामीले यो बैठकको तयारीकै सिलसिलामा हामीले 12 गते, पुस महिनाको 12 गते हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ। पछिल्लो केही वर्ष यता हामीले स्थानीय सरकारलाई जानुपर्ने अनुदान, त्यो पनि मुख्यतया जो हाम्रो मेरुदण्डको रूपमा रहन्छ, वित्तीय सङ्घीयताको मूल आधारको रूपमा रहेको समानीकरण अनुदान छ, त्यो समानीकरण अनुदान कटौती हुँदै गएको छ। त्यसैले त्यो कटौती नगरिदिनु हुनका निमित्त ध्यान आकर्षण गराएका छौँ र केन्द्रीय समितिबाट निर्णय गरेका छौँ। दोस्रो कुरो, हामीले अर्थमन्त्रीसँग अहिलेसम्म पनि हरेक वर्ष विशेष र सम्पूरक अनुदानका निमित्त आह्वान भइसक्थ्यो, सूचना आह्वान भइसक्थ्यो, अहिलेसम्म त्यो सूचना आह्वान भएको छैन। त्यसैले यसका निमित्त हामीले माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ। उहाँलाई हामीले अनुदान कटौती, यो विशेष अनुदान र सम्पूरक अनुदानको सूचना आह्वानका निमित्त उहाँलाई ध्यान आकर्षण गराएका छौँ। त्यो सँगसँगै केही नियमित रूपमा जानुपर्ने जो पालिकामा अहिलेसम्म जाने निरन्तर रूपमा जान्थे, अहिले पछिल्लो चरणमा यो वित्तीय संहिता सङ्कुचित हुँदै गएको छ, त्यसको ध्यान आकर्षण गराएका छौँ। सशर्त अनुदानको ठुलो मात्रा थपर्ने र सामान्यकरण अनुदान घटाउँदै लैजाने कुरा भएको छ। राजस्व बाँडफाँडको पैसा उठेको रेसियोमा जुन किसिमबाट सङ्कलित भएको छ त्यो रेसियोमा स्थानीय सरकारलाई गइरहेको छैन, त्यो टाढो पठाइदिनु पर्यो भन्ने कुरा गराएका छौँ।
हजुर। अहिले बैठकपछि तपाईँहरूले अर्थमन्त्रीलाई भेट्नुभयो
होइन, बैठकपछि होइन, बैठकको पूर्व सन्ध्यामै हामीले गरेका छौँ, त्यो कुरालाई निरन्तरता दिने कुरा गरेका छौँ।
ए पूर्व सन्ध्यामा? हजुर।
त्यो सँगसँगै अर्को कुरो भनेको हामीले मूल्याङ्कनका कुराहरू छन्।
भनेको कस्तो मूल्याङ्कन
जस्तो सङ्घीय सरकारले लिजा, फ्रा, एलइडी भनेर मूल्याङ्कन गर्छ, यो तिनटै थरी किन गर्ने, एकै बनाऊ भन्ने कुरा हो, स्थानीय सरकारहरूको मूल्याङ्कन गर्ने कुरा छ।
गाउँपालिकाहरूलाई? हजुर
त्यसको निमित्त हामीले एउटै बनाऊ भन्ने कुरा गरेका छौँ। अर्को प्राकृतिक स्रोत तथा वित्त आयोगसँग एउटा छलफल हामीले गरेका छौँ। त्यो छलफलमा हामीले अब मूल्याङ्कनको आधार हामी देख्छौँ, हेर्नुहोस् 8 महिनासम्म गर्भजाँच गर्ने काम पालिकाले गर्छन्।
हजुर
अब क्रिटिकल केस हुन्छ, पालिकामा त्यो सुविधा हुँदैन, त्यो सुविधा लिन एउटा अलि सुविधा सम्पन्न सहरको त्यो प्रसुति गृहमा प्रसुति गर्न जान्छ, त्यसको मार्क्स उसले पाउँछ। त्यो प्रदेशको हस्पिटल छ, त्यो सङ्घीय हस्पिटल छ, त्यो पालिकाको कुनै त्यसमा योगदान हुँदैन, तर उसले त्यो मार्क्स पाएको कारण त्यसले अनुदान बढी पाइरहेछ। हाम्रो विद्यार्थी आज बसाइसराईको क्रममा एक ठाउँबाट ट्रान्सफर भएर अन्त जान्छ, तर त्यो विद्यार्थी कता गयो, हरायो तिमीले भनेर त्यो त्यसको नम्बर घटाइदिएर हामीले गाउँका पालिकाहरूले नम्बर कम पाउने र त्यसको अनुदान घट्ने हुन्छ। यो गरिदिनु भएन भन्ने किसिमबाट हामीले वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको ध्यान आकर्षण गराएका छौँ, उहाँसँग अन्तर्क्रिया हामीले गरेका छौँ।
हजुर। अब म तपाईँहरूको स्थानीय सरकार के कसरी चलिराखेको छ भन्ने सन्दर्भमा प्रश्न गर्न चाहन्छु। स्थानीय सरकारको प्रमुख तपाईँ जस्तै अरू पनि हुनुहुन्छ धेरै, होइन त?
हजुर हजुर,
अहिले स्थानीय तहमा तपाईँहरूले सरकार चलाइरहँदै गर्दाखेरि तपाईँहरूले भोगेको समस्याहरू चाहिँ के के हुन्? के के समस्याहरू छन् अहिले स्थानीय तहको?
हामीसँग समस्या को मुख्य रूपमा हामी देख्दैछौँ सङ्घीयतालाई तीन किसिमबाट व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
एउटा राजनीतिक सङ्घीयता, एउटा वित्तीय सङ्घीयता, एउटा प्रशासनिक सङ्घीयता। राजनैतिक सङ्घीयता एक हदसम्म कार्यान्वयनमा गयो, तर अझै पनि केन्द्रीय स्तरमा बस्ने राजनीतिक नेतृत्वमा यो सङ्घीय मानसिकता छैन। जस्तो हामी देख्छौँ केन्द्रीय तहमा सरकार विघटन भयो भने प्रदेश तहको सरकार पनि विघटन हुने, सम्भव भए त स्थानीय पनि हुन्थ्यो, तर स्थानीयमा त्यो विघटन गर्ने अर्को सरकार बनाउने प्रावधान छैन।
हो,
त्यसैले त्यो राजनीतिक सङ्घीयता राजनीतिक सोचबाट माथि भएका छैनौँ, सङ्घीयताको अधिकार तल हामीले राजनीतिक क्षेत्रबाट पनि भएको छैन।
छैन, नत्र त्यो पनि विघटन हुने रहेछ होइन त?
पहिलो त्यो कार्यान्वयनको कुरा
तपाईँहरूले संविधानमा जुन अनुसूचीले प्रदान गरेको चाहिँ नि अधिकारहरू छ नि, त्यो अधिकारहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न अहिले नै पाउनु भएको छैन।
म त्यहीँ पुग्दैछु। दोस्रो भनेको वित्तीय सङ्घीयता कार्यान्वयनको कुरो छ। वित्तीय मैले भने अहिले पनि के छ भने यो केन्द्रीय तहमा बसेका, सङ्घीय तहमा बसेका, प्रदेश तहमा बसेका उहाँहरूको जो दाता मानसिकता छ, हामीले दियौँ नै भन्नुहुन्छ, दिनलाई उहाँहरू दाता हो र घरबाट ल्याउनु भएको हो र? यो सङ्घीय सरकारको भूगोल कहाँ हो, प्रदेश सरकारहरूको भूगोल कहाँ हो, स्थानीय सरकारको भूगोल कहाँ हो? भूगोल त यही हो नि। संविधानभन्दा यो देशमा ठुलो कोही छैन। सङ्घीयले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भनेर त संविधानले स्पष्ट बोलेको छ।
साझा के गर्ने भन्ने पनि छ।
साझा कसरी मिलेर काम कसरी गर्ने, कुन कुन काम मिलेर गर्ने, कुन कुन काम एक्लै गर्ने भनेर प्रश्न लेखेको छ।
भनेको स्थानीय तहलाई चाहिँ हामीले दिएदेखि चल्ने हो यो, नत्र चल्दैन, हामी चाहिँ दिने मान्छे हौँ भन्ने सङ्घको पनि त्यो व्यवहार छ स्थानीय तहलाई, प्रदेशको पनि त्यो व्यवहार छ।
एकदम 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 एकदम।
तपाईँले भोगिरहनु भएको छ त्यो को कुन विषयमा छ त्यस्तो छ त्यो चाहिँ उदाहरणको लागि?
तेस्रो कुरो त्यसो सबै कुरामा छ, सबै कुरामा उहाँहरूको सबै सोचमा के छ भने हामीले दियौँ भन्नुहुन्छ। सामान्यकरण अनुदान यति दिएका छौँ, सशर्त अनुदान यति दिएका छौँ, विशेष अनुदान दियौँ भन्ने मानसिकता सोच हामीले भन्यौँ। हाम्रो मान्यता के छ भने संविधानले देऊ भन्छ भने दिनुहोस्, संविधानले देऊ भन्दैन भने किन दिनु पर्यो, हामी माग्दैनौँ।
भनेको स्थानीय तहको अस्तित्व अस्वीकार गरिरहेछ सङ्घ र प्रदेशले अहिले,
अब अस्तित्व पूर्ण रूपमा अस्वीकार गर्यो भन्ने पक्षमा त छैन, तर जो अलिकति त्यो स्थानीय सरकारहरूलाई त्यो हेर्ने दृष्टिकोण, त्यो भनेको पनि एउटा सरकार हो, एउटा इकाइ हो, त्यो भनेको संविधानले परिकल्पना गरेको एउटा इकाइ हो, एउटा तह हो भन्ने सोचका साथ काम गर्ने अवस्था अहिले छैन।
हेपा प्रवृत्ति भयो होइन। पहिले स्थानीय तहको यो हुँदाखेरि पहिले पनि चाहिँ तपाईँको गाउँ विकास समितिहरू त थिए नि, नगरपालिकाहरू त थिए, पहिले पनि स्थानीय तहको अभ्यास त भएकै हो नि होइन र? त्यसो हुँदाखेरि पनि यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने ढङ्गले केन्द्रीय मानसिकता अथवा केन्द्रीय तहमा बस्नेहरूले सोचेका छैनन्। त्यसो भए
यसो गाविस र नगरपालिका हिजोको यो नयाँ संविधान बन्नुभन्दा पहिले, सङ्घीयता कार्यान्वयन हुनुभन्दा पहिलेका गाविस र नगरपालिका भनेको फरक चिज हो। र अहिलेका गाउँपालिका होइन, मैले त्यही कुरा के भन्दैछु भने हिजोका गाउँपालिका नगरपालिकाका माथि स्थानीय विकास मन्त्रालय, जिल्ला विकास समिति, स्थानीय विकास मन्त्रालय, गाउँ विकास समिति लेखिन्थ्यो।
होइन, मैले भने अभ्यास त थियो नि भन्न खोजेको हो, आज त सरकारै हो।
तर आज संविधानले नै के भन्छ, स्थानीय सरकार फलानु पालिका, भन्ने लेख्ने छ। त्यसकारण आफैमा कानुनी व्यवस्थापकीय अधिकार, कार्यपालिकीय अधिकार र केही सीमित न्यायपालिका अधिकार सहितको स्वायत्त सरकार हो, एक किसिमको अधिकार सम्पन्न सरकार हो आफै।
भनेको समस्या चाहिँ अब यसलाई भनौँ न दिने दाता मानसिकता केन्द्रसँग भयो, त्यो कारणले गर्दाखेरि समस्या भइरहेको छ। एउटा बाटो यो भयो, अरू के छन् समस्याहरू भन्नुहोस् त।
अर्को समस्या भनेको हामी के देखिरहेको छौँ भने पछिल्लो चरणमा हामी समानीकरण अनुदान जो हाम्रो सङ्घीयताको मूल मेरुदण्ड हो त्यसलाई खुम्च्याउँदै लैजाने, सशर्त अनुदान बढाउँदै लैजाने। फेरि सशर्त अनुदानमा पनि मेरो बुझाइ त फरक छ। यो अहिलेसम्म प्राप्त भएको सशर्त अनुदान सशर्त अनुदान नै होइन। सशर्त अनुदान भनेको त ढिक्को पैसा पठाउनु पर्ने क्षेत्र र रकम यहाँबाट जानुपर्ने, तर योजना छनौट गर्ने, आयोजना छनौट गर्ने अधिकार स्थानीयलाई दिनुपर्थ्यो। तर आज हामी देख्दैछौँ 1 लाखका आयोजना पनि यहीँबाट छनौट गरेर तल पठाइन्छ, भनिन्छ सशर्त अनुदान भनेर। त्यो सशर्त अनुदान होइन। आज स्वास्थ्यका कर्मचारीको तलब, शिक्षकको तलब तल पठाइन्छ, सङ्घीय सरकारले चलाउनु पर्ने यो अभियानहरूको पैसा तल पठाइन्छ, भनिन्छ सशर्त पठायो भनेर। जो सङ्घीय सरकारले गर्नुपर्ने भनेर दायित्व लेखिया छ संविधानमा, अनुसूची 5 अनुसारका काम गर्नुपर्ने काम, त्यो काम आफ्नो नगरेर तल पठाएको छ, त्यो पैसा तल दिन्छ अनि भन्छ मैले सशर्त दिएँ भनेर। त्यो सशर्त होइन। सशर्त भनेको के हो भने समग्र स्वास्थ्य क्षेत्रको विकास गर्नका निमित्त यति पैसा भनेर दियो। अनि स्वास्थ्यमा के के विकास गर्नुपर्छ हामी गर्थ्यौँ नि।
जस्तो विकास निर्माणको महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले, जति पनि विकास निर्माणका कामहरू हुन्छन् त्यो चाहिँ स्थानीय तहसँग समन्वय गरेर त्यहाँ विकास निर्माणको काम गर्नुपर्ने भन्ने तपाईँहरूको भनाइ।
हजुर हजुर
तर अहिले के गर्छ भने प्रदेश सरकारले पनि 3 लाख 4 लाख 5 लाखको दिने, सङ्घीय सरकारले पनि त्यही तहले दिने, त्यो पनि राम्रो कार्यान्वयन भएन, होइन त?
भयो। हो, त्यहाँ समस्या दुईवटा छ।
हो, तपाईँहरूले पनि विकास निर्माणको काम गर्नुहुन्छ, प्रदेशले पनि गर्छ, सङ्घले पनि गर्छ, तिनटै सरकारले गर्ने भयो।
एउटा कुरा त हो, मैले त्यहाँ पहिले समस्या कहाँनिर छ भने पहिलो समस्या त के छ भने एउटै प्रकृतिका काम जसको काम जति हो, सामान्य सेवामूलक कामहरू, साना योजनाहरू स्थानीयबाट गरौँ, मझौला कामहरू प्रदेशबाट गरौँ, ठुला कामहरू सङ्घीय तहबाट गरौँ। एउटै प्रकृतिका काम सङ्घ, प्रदेश र स्थानीयले नगरौँ, हामी अलग अलग कार्यक्षेत्र विभाजन गरेर जाउँ। एक ल भनिरहेको छु।
तपाईँले भनि नै रहनु भएको छ नि, यो त आम विषय भयो यो।
दोस्रो कुरो, तपाईँहरूले ल त्यसमा विनियोजन गरिहाल्नुभयो, ल बजेट विनियोजन गरिहाल्नुभयो, तपाईँहरू चित्तै बुझेन भने त्यो तल स्थानीयमा हस्तान्तरण गर्नु पर्यो। स्थानीय कार्यान्वयन गर्ने निकाय एउटै बनाऊ। पहिलो सकभर त विनियोजन गर्ने निकाय नै एउटै बनाऊ, विनियोजन गर्ने निकाय नै एउटै बनाऊ।
हजुर
विनियोजन गर्ने निकाय एउटै बनाउन नसके पनि कार्यान्वयन गर्ने निकाय एउटै बनाऊ। आज हामी देख्दछौँ आलुको बिउ 3 ठाउँबाट बाँडिन्छ। सङ्घीय सरकारले पनि आलु बाँड्ने बिउ बाँड्न गएको छ, प्रदेश सरकारले पनि आलुको बिउ बाँड्न जान्छ, स्थानीय सरकारले बाँड्ने त उसको जिम्मेवारीको कुरो छँदैछ,
हजुर, आपसी समन्वय छैन तीन तहको सरकारबिच, चाहे त्यो विकास निर्माणको काममा होस् तर चाहे सेवा प्रवाहको काममा होस्।
त्यो सकिरहेको छैन। त्यही भएर अघिल्लो प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, उहाँको नेतृत्वमा पहिलो समन्वय परिषद बस्यो, जो 2075 साल 74-75मा बसिसक्नु पर्थ्यो। त्यो बैठक पोखरामा बस्यो गत वर्ष 2080मा पोखरामा बस्यो असारको 16 गते। त्यो बैठकले के निर्णय गर्यो भने हामीले एउटै प्रकृतिका काम गर्ने कार्यालयको खारेजी गर्ने एक, अनि कार्यविस्तृतीकरण प्रतिवेदन बनाऊ। अब कसले के कार्य गर्ने, प्रदेश तहले के कार्य गर्ने, स्थानीय तहले के कार्य गर्ने, सङ्घीय तहले के कार्य गर्ने भनेर डिटेल व्याख्या गरौँ भनेर बनायौँ। त्यसको होमवर्क पनि गरियो, प्राविधिक समिति भनेर एउटा बनाइयो। त्यो प्राविधिक समितिमा हामी पनि थियौँ, गाउँपालिका राष्ट्रिय महासङ्घ पनि थियो। हामीले त्यसमा सुझाव दिएर त्यो एउटा कार्यविस्तृतीकरण प्रतिवेदन बनाइएको छ। अब त्यसपछि अहिले हामीले झन्डै झन्डै एक वर्ष भयो त्यो प्रतिवेदन बुझाएको। अब त्यसमाथि कुनै छलफल हुन चाहेको त्यो थन्केर बसेको छ, त्यो पारित भएको।
भनेको तीन तहको सरकार बिचको समन्वय हुन नसकेको अर्को समस्या भयो, होइन त?
हजुर,
अब यसको समाधान गर्ने चाहिँ के हो त भन्नुहोस् त? समाधान कहिलेसम्म होला तपाईँले भन्नुभयो?
समाधान भनेको दुई तिनवटा कुरा छ। समाधान भनेको संविधानले परिकल्पना पनि गरेको छ। पहिलो कुरा त तुरन्त राष्ट्रिय समन्वय परिषदको बैठक सामान्य प्रधानमन्त्रीले आह्वान गर्नु पर्यो, बोलाउनु पर्यो, त्यो बैठकबाट कार्य विस्तृतीकरण प्रतिवेदन पारित गर्नु पर्यो। नम्बर 2मा अहिलेसम्म भएका राष्ट्रिय समन्वय परिषदका बैठकमा को बैठकबाट गरेका निर्णयहरू कार्यान्वयन गर्नु पर्यो। र अर्को संविधानले के परिकल्पना गर्यो भने तिनवटा तहकै बिचमा कुनै दुईटा वा तिनटै तहहरूका बिचमा कुनै कार्यक्षेत्रका विषयमा विवाद भयो, कार्य काम गर्ने सिलसिलामा विवाद भयो भने त्यो हल गर्नका निमित्त केही निकाय बनाइए। राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद, विकास परिषद, विकास समस्या समाधान समिति भने यस्ता थुप्रै परिषद विषयगत समितिहरू बनाएका छन्। यस्ता समितिहरूको बेला बेलामा बैठक बस्ने, त्यहाँ छलफल गर्ने र तिनै तहका साझा इस्युहरू त्यहाँ छलफल गरेर एउटा निकासमा पुग्ने विधिमा हामी गयौँ भने समाधान हुन्छ।
प्रदेशसँगको तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ भन्नुहोस् त? अहिले के छ भने सङ्घीयताको मूल मर्म भनेको प्रदेश हो, होइन त?
सम्बन्ध अब
मान्छेहरूले त्यो रूपमा लिन्छन्। मैले अघि नै पनि भने तह त होइन, तर स्थानीय निकायको रूपमा पहिले पनि अभ्यास भएको कुरा हो।
हो हो
अहिले तह भयो, सरकार भयो, नयाँ त संहितामा गइसकेपछि प्रदेश नै आयो।
हो हो।
यो प्रदेश र स्थानीय तहबीचको समन्वय भूमिका चाहिँ कस्तो पाउनुहुन्छ यहाँले यसको?
अब एउटा कुरा
किनभने प्रदेशको आवश्यकता र औचित्यमाथि नै मान्छेहरूले प्रश्न गर्न थाले क्या।
हामीले हिजो अस्ति हामीले 6 गते केन्द्रीय समितिको बैठकको प्रारम्भमै एउटा पुस्तक हामीले सार्वजनिक गरेका छौँ। गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट अध्ययन गरेका छौँ। प्रदेश, स्थानीय र सङ्घीय तहका बिचमा कस्तो समन्वय हुनुपर्थ्यो, संविधानको परिकल्पना के हो, ती संरचनाहरूको के के काम गरेका छन्, के निर्णय गरे, कति कार्यान्वयन भयो भन्ने एउटा गरेका छौँ। त्यो कुरामा हामीले डिटेल कुरा हामीले त्यो कुरा पनि हामीले सार्वजनिक गरेका छौँ।
हजुर
त्यो सँगसँगै हामीले देख्छौँ मुख्यतया हामीले बिचमा समन्वय हुने, हामी दुई बिचमा भेटिने ठाउँ भनेको प्रदेश समन्वय परिषद हो। प्रदेश समन्वय परिषदका बैठक धेरै प्रदेशमा बसिरहेका छैनन्, बस्नै सकिरहेका छैनन्। बसेका प्रदेशमा पनि हामी के देख्छौँ भने त्यहाँ प्रभावकारी छैनन्। हामी के देख्दैछौँ, त्यहाँ प्रदेशमा माननीय मुख्यमन्त्रीज्यूले त्यहाँ स्थानीय सरकारका प्रतिनिधि मनोनित गर्नुहुन्छ, अनि मनोनित गरेको मान्छेले मुख्यमन्त्रीले ठिक गर्यो गरेन कसरी भन्न सक्छ?
हजुर,
मनोनित गर्ने मान्छेलाई उसले भन्नै सक्दैन।
भनेको अहिले समन्वयको अभाव छ प्रदेश र स्थानीय तहबीच पनि।
हामीले छ, हो छ, जति हुनुपर्ने हो समन्वय हुन सकिरहेको छैन। कार्य काम गर्ने ठाउँमा पनि समन्वय छैन, होइन?
विकास निर्माणको काम कसरी भइरहेछ प्रदेश सरकारले स्थानीय तहमा दिएको छैन बजेटहरूको?
मैले त्यही कुरा त गरेँ। एउटै कार्यान्वयन गर्ने निकाय उहाँले छुट्टै छुट्टै संरचना खडा गरिराख्नु भएको छ, त्यो संरचना खारेज गर्नु पर्यो। कार्यान्वयन गर्ने निकाय त हाम्रा कर्मचारीहरू छन्, उहाँले काम पाउन सकिराख्नु भएको छैन जनशक्तिले उहाँको क्षमता अनुसारको। प्रदेशले अनावश्यक संरचना बढिरहेको छ, अनि सङ्घीयता महँगो भयो भन्ने चर्चा चल्छ। महँगो त हामी बनाइरहेछौँ नि, त्यो अनावश्यक दोहोरो संरचना किन राख्ने? खारेज गरौँ न, विश्वास गरौँ न। विश्वास गरेर सङ्घीयता यो स्थानीयका साथीहरूलाई, स्थानीय सरकारहरूलाई मार्फत कार्यान्वयन गर्नुमा के को चिन्ता हो प्रदेशका साथीहरूलाई?
अब यहाँ स्थानीय तहलाई लागेका केही आरोपहरूको सन्दर्भमा म कुराकानी गर्न चाहन्छु।
अचम्म लागेको छ मलाई। हजुर,
जेमा पनि कर लियो, जेमा पनि कर लियो भनेर यो कर धेरै लिएको सन्दर्भमा चाहिँ आलोचना स्थानीय तहमा छ। तपाईँ अझै मेरो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ डडेलधुराको, तपाईँको अवस्था के छ? तपाईँ बाहेक मैले ओभरअल रूपमा तपाईँ त राष्ट्रिय महासङ्घको कोषाध्यक्ष पनि भएको हिसाबले यो आरोप चाहिँ गाउँपालिका नगरपालिकाहरूमा छ, खास गरी गाउँपालिकालाई पनि त्यो आरोप छँदैछ होइन त? यसो कसरी खण्डन गर्ने, के हो समस्या भन्नुहोस् त?
मलाई लाग्छ कर नतिरिकन त राज्य चल्दैन। पहिलो कुरा त हामीले क्लियर बुझ्ने कुरा भने कर नभइकन राज्य चल्दैन, कर त तिर्नुपर्छ। दोस्रो कुरो, अनावश्यक कर लियो भन्ने एउटा हुइया छ, हुइया चाहिँ छ, तर कहाँ लियो भन्ने कुरा हामी बुझ्दैनौँ, होइन? त्यसकारण हामी देख्छौँ संसारभरिका सङ्घीयता कार्यान्वयन भएका नभएका देशहरू हेर्ने हो भने विकसित भनिएका देशहरूमा नेपालले जति ट्याक्स तिर्नुपर्छ,
होइन, सवारी कर लिने, रजिस्ट्रेसन गरेको चाहिँ नि कर लिने, मनोरञ्जन कर लिने, अनेक छ नि कर त होइन?
सेवा लिएपछि त तिर्नु पऱ्यो नि ट्याक्स नै।
होइन, त्यो पनि त थोरै 50-100 तिर्दाखेरि हुँदाखेरि हुने ठाउँमा 500 तिर्नु त भएन नि होइन र?
सेवा लिएपछि त्यस्तो अनावश्यक कर लिएको मलाई लाग्दैन। त्यस्तो काहीँ भएको भए
होइन, ओभरअल तपाईँले सुन्नु भएको छ कि छैन भन्नुहोस् त?
म यस्तो अमूर्त कुरा सुन्छु,
स्थानीय तह चाहिँ गाउँ गाउँमा चाहिँ राजा भए, गाउँ गाउँमा चाहिँ नि ठुलो मान्छे भए, यो सरकारले अत्याचार गरो भनेर सामाजिक सञ्जालहरूमा कति आउँछ, समाचारै बनेको छ कति। पल्लो गाउँमा चाहिँ नि मोटरसाइकल लिएर गयो भनेदेखि त्यहीँ ढड राखेर चाहिँ नि कर उठाएको त्यस्तो स्थिति पनि छ होइन त?
त्यस्तै अवस्था त छैन। मैले भने म पूर्वदेखि पश्चिमसम्म, कोशीदेखि सुदूरपश्चिमसम्म हरेक प्रदेशमा गएको छु, हरेक प्रदेशमा त्यो अन्तर्क्रिया छलफल गरेका छु। सुरुवात चरणमा केही ठाउँमा अघिल्लो कार्यकालमा केही समस्या देखिएका थिए, तर हामीले सहजीकरण गरिसकेपछि मलाई लाग्छ अहिले कुनै स्थानीय सरकारमा त्यस्तो समस्या छैन।
भनेको स्थानीय तह अहिले हो, मैले त्यही भन्दैछु
काहीँ समस्या त्यस्तो अनावश्यक कर लिएको छ भने गाउँपालिका राष्ट्रिय महासङ्घ हाम्रा 460वटा पालिकाहरूसँग समन्वय गर्न, सहजीकरण गर्न तयार छ। त्यो कुराका निमित्त अनावश्यक रूपमा कहीँनिर भयो। तर एउटा कुरा चाहिँ के हो भने हिजोको गाविस यो गाउँपालिका होइन। आज मान्छेले किन रिसाछन् भनेपछि हिजो गाविसमा परिषद हुन्थ्यो, गाउँभरिका मान्छे जुट्थे। आज परिषद भने त छुट्टै त्यसको परिकल्पना छ। परिषदमा गाउँसभाका सदस्य बाहेक त्यहाँ आज सभा जो भनेको छ, सभामा गाउँसभाका सदस्य बाहेक अरूले बोल्नु पाउँदैन, त्यो कानुनले भन्यो।
होइन, भनेको गाउँ
अब के भन्छन् भने समय त्यो गाउँसभा कसरी चलाऊ भन्यो भने गाउँसभा कसरी, जसरी प्रदेशको संसद चल्छ, सङ्घीय संसद कसरी चल्छ त्यसरी चलाऊ भनेर प्रदेशले कानुन बनाएर पठाइदियो। कानुनभन्दा बाहिर गयो भने कानुन पाएन भन्ने हुन्छ। अनि त्यसरी चलाउँदाखेरि ल यिनी आउँदाखेरि त राष्ट्रिय गान बजाउनु पर्ने, अरूले बोल्नै नपाउने, के हो यो भन्ने कुरा आउँछ। अब
होइन, मैले भनेको स्थानीय तहमा त्यसो हो भनेदेखि अहिले करको समस्या छैन, कर बढी लिएको छैन होइन त?
छैन छैन छैन। तर एउटा कुरा सत्य के हो भने जस्तो करका कतिपय दायराहरू हिजो छुटेका थिए, करका दायराहरू छुटेका थिए। आज करको दायरामा ल्याउँदाखेरि हिजो राज्यलाई कर नतिरिकन त्यत्तिकै उपभोग गर्नुपर्ने मान्छेले आज कर तिर्नु पर्दाखेरि त्यहाँ मान्छेले उसले कराउँछ। हामी देख्दा एउटा ढुङ्गा एउटा ठाउँमा उदाहरण के छ भने पालिकाको नाउँ नलिउँ, के भइरहेको थियो त्यहाँ भने त्यहाँ खोला थियो, खोलाबाट बालुवा निकालेर एउटा व्यक्तिले ट्याक्स लिइरहेको थियो। अनि पालिकाले के भनेछ भने ती व्यक्ति ट्याक्स लिनु पाउन्नौ, यो पालिकामा आउनुपर्छ यो ट्याक्स भन्यो भने एउटा प्राकृतिक स्रोत हो, यसको ट्याक्स पालिकामा आउनुपर्छ भनिसकेपछि अनि ऊ रिसायो, ए यस्तो गर्यो भने
अर्को समस्या के छ भने नि, जस्तो गाउँपालिका अध्यक्षलाई, वडा अध्यक्षलाई पनि अहिले धेरै अधिकारहरू छ नि, होइन त?
छ। हजुर,
त्यहाँको प्रधानमन्त्री नै भनौँ न, अब के भन्ने, सरकार भनिसकेपछि अब चाहिँ क्याची भाषा भन्न खोजेको मैले प्रधानमन्त्री भनेर भनेको चाहिँ के हो भनेदेखि त्यहाँको सबै सरकारै चलाउने भइसकेपछि सबभन्दा असन्तुष्टि चाहिँ कि स्थानीय तहमा अहिले शिक्षकहरूको चाहिँ धेरै असन्तुष्टि देखिन्छ स्थानीय तहमा।
सरकार प्रमुख बनाऊ। हजुर,
किनभने सरुवामा लगायत अब चाहिँ अरू विभिन्न विषयहरूमा चाहिँ शिक्षकहरूलाई आफ्नो राजनीतिप्रति चाहिँ आस्था नराखेको कारणले गर्दाखेरि दुःख दिने होइन लगायतको चाहिँ नि एकदमै बढी शिक्षा क्षेत्रमा चाहिँ गाउँपालिकाहरूले चाहिँ हस्तक्षेप गरौँ भन्ने शिक्षकहरूको आरोप छ। जस्तो यहीँ पनि अब यो विद्यालय शिक्षा विधेयक बन्दै गर्दाखेरि हामीलाई चाहिँ संविधानै संशोधन गरेर भए पनि यो स्थानीय तहको अधीनमा चाहिँ हामीलाई राख्नु भएन बिन्ती भनेर शिक्षकहरूले भनिराखेको स्थिति छ क्या। तपाईँहरूले शिक्षामा अलिकति बढी हस्तक्षेप गरेको हो स्थानीय तहले, के लाग्छ भन्नुहोस् त?
अब यसो आफ्नो अधिकार क्षेत्र प्रयोग गर्दाखेरि हस्तक्षेप भन्यो भने त त्यसमा मेरो भन्नु केही पनि छैन। अब मान्छेले त्यहाँ हस्तक्षेप मात्रै बुझिरहेछन्, शिक्षामा स्थानीय सरकार आइसकेपछि कत्रो लगानी भयो भन्ने कुरो देखिरहेको छैनन्। हिजो मान्छेले चन्दा उठाएर टिचर पाल्नु परेको थियो, त्यो कुरा हेरेको छैन। हिजोको भौतिक संरचना आजको भौतिक संरचना हेरौँ, हिजो शिक्षकले पाउने सेवा सुविधा र आज शिक्षकले पाउने सेवा सुविधा हेरौँ, हरेक कुरामा आज विद्यालयमा स्थानीय सरकार आएपछि मजबुत भएको छ। तर हामी अनावश्यक रूपमा तिमीहरूले राम्रोसँग पढाइदेऊ, शैक्षिक गुणस्तर बढाइदेऊ। एउटा गाडीको ड्राइभर हुन्छ, प्राइभेट गाडी चलाउँछ, ड्राइभरले दिनभरि गाडी चलाएर बेलुका आफ्नो साउलाई मैले थोरै भए पनि मैले जोगाएर दिन सकेन भने के गर्ने भन्ने एउटा चिन्ता हुन्छ।
होइन,
भनेपछि एउटा ट्याक्स जनताले तिरेको ट्याक्सबाट तलब खाने शिक्षकहरूले, शिक्षक आदरणीय गुरुजीहरूले तलब पाइसकेपछि उहाँहरूको छोराछोरीहरूले, त्यही जनताको छोराछोरीले त्यहाँ पढ्छन्, उनीहरूले पढाएको कम्तीमा 35% सिकायो उपलब्धि, 40% केही सिकायो उपलब्धि मैले बढाउन सकेन भने त्यहाँका जनताले मलाई प्रश्न उठाउँछन् भनेर सोच्दिने कि नदिने?
राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा शिक्षकहरूलाई तपाईँहरूले त्यसो भएदेखि तनाव दिनुभएको छैन।
आधारभूत रूपमा छैन, तर काहीँ त्यसो हुनसक्छ। फेरि कतिपय हामी सबै यो स्थानीय सरकारहरू दुधले दहेका।
तपाईँको स्थानीय तहमा तपाईँ चाहिँ नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन त?
हजुर हजुर
तपाईँको अजय मेरो गाउँपालिकामा तपाईँले शिक्षकहरूलाई काङ्ग्रेससँग निकट भएको अथवा एमालेसँग अथवा अरू कुनै पार्टीसँग चाहिँ नि निकट भएको चाहिँ नि त्यस्तो देखेको भएले तपाईँले दुःख दिनु भएको छैन, तपाईँ भन्न सक्नुहुन्छ?
हजुर, मैले यति भन्छु, मेरो गाउँपालिकामा काङ्ग्रेस एमाले माओवादीका टिचर भनेर मैले छुट्याएको छैन, चिनिया पनि छैन। मैले त शिक्षक भनेर चिनिएको छु, पढाउने शिक्षक उहाँले पढाउनु पर्छ। उहाँको आस्था के हो, भोट त कसले कहाँ हाल्छ थाहा छैन, आस्था के हो थाहा बेग्लै कुरा हो। तर क्लासरुममा जाँदाखेरि उहाँ टिचर हो, स्कुलभित्र उहाँहरू सिक्नु हो भने टिचर हो।
होइन,
टिचरको काम भने पढाउने हो, पढाउनु पर्छ,
भनेको शिक्षकहरूमाथि चाहिँ अन्याय अत्याचार स्थानीय तहले गरेको छैन
आधारभूत रूपमा गरेका छैनन्।
भनेको उहाँहरूको माग के छ भने नि, कतिको विद्यालय शिक्षा विधेयक यो बन्दै गर्दाखेरि पनि हामीलाई चाहिँ यो स्थानीय तहको अन्डरमा नराख्नु भनेर भन्ने छ। संविधानै संशोधन गर्न कतिपयले माग गरेको छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
यसो छ। अब यसो हुन्छ, हिजो जिल्ला शिक्षा कार्यालयले अनुगमन गर्थ्यो, अनि एकजना स्रोत व्यक्ति हुनुहुन्थ्यो। अब उहाँहरूले अनुगमन गर्दाखेरि अनुगमन पुगेको थिएन, अनि क्वालिटीको कुरा पनि हुन्थ्यो, त्यहाँ स्कुलमा के भइरहेको छ भन्ने हेर्ने निकाय अलिकति कमै पुग्थ्यो। आज स्थानीय सरकार बनिसकेपछि हेर्ने निकायहरू पुगेका छन्। पालिकामा कम्तीमा दुईवटा शिक्षा हेर्ने स्पेसल कर्मचारी छन्, एकजना विद्यालय निरीक्षक हुनुहुन्छ, एकजना प्राविधिक सहायक हुनुहुन्छ, अनि त्यसपछि गएर प्रमुख शासक अधिकृत हुनुहुन्छ, त्यहाँ स्थानीय जनप्रतिनिधिले पनि हेर्नुहुन्छ अधिकार क्षेत्रभित्र परिसकेपछि।
हजुर
अनि त्यो अनुगमन पर्दाखेरि अनुगमनमा आफ्ना कमजोरी लुकाउनका निमित्त काहीँ त्राहिमाम त भएको होइन, काहीँ त्यो त्रासदी त छाएको होइन भन्ने पनि उहाँहरू आशंका हुनसक्छ।
भन्ने आशंका।
दोस्रो कुरो, म आदरणीय गुरुहरूलाई के आह्वान गर्छु भने पहिले तपाईँहरू आतङ्कित नभइदिनुहोस्, तपाईँहरू आतङ्कित नभइदिनुहोस्, आउनुहोस्, स्थानीय सरकार तपाईँहरूसँग सहकार्य गर्न तयार छ।
अर्को अर्को
समस्या रहेका कुराहरू जहाँ छन्, समस्या रहेका कुराहरूमा गाउँपालिका राष्ट्रिय महासङ्घले सहजीकरण गरेर
भनेको स्थानीय तहकै अधीनमा अहिले जुन विद्यालय शिक्षा छ त्यो स्थानीय तहकै अधीनमा हुनु पर्यो, त्यसले अझ मजबुत बनायो होइन त?
त्यो कुरामा त कुनै शङ्कै छैन, किनकि संविधान कार्यान्वयन हुनु पर्यो भन्ने कुरो हो। हामीले अनुसूची 8 मा
ल ल, अर्को विषय के छ भने नि, डोजरै विकास गाउँ गाउँमा स्थानीय तहले गाउँपालिकाले पनि डोजर लगिदिने, ठेकेदारसँग मिलेमतो गर्ने, बाटै खनेको छ घर घरमा पुर्याउने, नगरपालिकाले पनि त्यही गर्ने। अब त्यो पर्यावरणको अध्ययन नगरिसकेपछि स्वाभाविक रूपमा बाढी पहिरो जान्छ, झन् क्षति गर्छ, अर्को वर्ष पनि त्यही खन्ने भनेको सबभन्दा बढी नाफा चाहिँ यो डोजरमा स्थानीय तहको तहलाई चाहिँ भएको कारणले गर्दा डोजरे विकास बढो भन्ने आरोप छ।
अब दुई कुरा, त्यसको पछाडिको दुईटा कुरा पनि छ। अब पहिलो कुरो के लाग्छ मलाई भने सरकार पनि हो, सङ्घीयता भयो। सङ्घीयता किन ल्यायौँ हामीले? स्थानीय विकास गर्नका निमित्त। सङ्घीयताको अर्को रूप भने स्थानीय विकास हो। स्थानीय विकास चाँडो होला भनेर सङ्घीयता ल्याउने, अनि हिजोको केन्द्रीकृत सरकारकै अनुसारको विकास हुन थाल्यो भने किन सङ्घीयता चाहियो, किन स्थानीय तह चाहियो, किन प्रदेश तह चाहियो? त्यसकारण हिजोको भन्दा स्वाभाविक ढङ्गले केही विकास निर्माणहरू स्थानीय तह सङ्घीयता कार्यान्वयन भएपछि हुन्छन्। त्यही हुँदै गर्दाखेरि त्यो स्वाभाविक ढङ्गले केही कामहरू भएका छन्। अब यसो प्रयोग गर्दै गर्दाखेरि अब सबैले त्यसो गरेका छन् भन्ने पनि छैन, होइन? सबैले त्यसो गरे भए त अब यहाँ त्यो नियमन गर्ने निकाय पनि छन्। नियमन गर्ने निकाय भए त सबै जेल जानुपर्ने होइन, सबैलाई मुद्दा लाग्नुपर्ने, मुद्दा लाग्ने थोरै छन् होइन, थोरै ठाउँमा उजुरी लागेका पनि थोरै छन्। त्यो थोरैभित्रका पनि मुद्दा चलेका अझ कम छन्, मुद्दा चलेकामध्ये पनि त्यसमा हार्ने साथीहरू अझ झन् थोरै छन्।
अहिले स्थानीय तहमा चाहिँ के छ भनेदेखि भ्रष्टाचार बढी भयो भनेर अख्तियारमा पनि सबभन्दा बढी चाहिँ स्थानीय तहकै भ्रष्टाचार गर्यो यो गर्यो भन्ने उजुरी छ अख्तियारमा। तर अख्तियारले पनि स्पष्ट पारेको छ कि कति चाहिँ मौखिकी उजुरी छन्, कति बेनामी उजुरीहरू छन्, होइन, प्रथम दृष्टिमै गलत भन्ने खालको उजुरीहरू पनि छन्। भनेको भ्रष्टाचार एकदमै बढी गर्यो भन्ने आरोप स्थानीय तहलाई छ अहिले पनि
अब यस्तो उजुरी पर्ने बित्तिकै भ्रष्टाचार हो भन्ने होइन। स्थानीयका उजुरी बढी गइरहेछन् यो कुरो सत्य हो, तर किन गइरहेछन् भन्ने पनि बुझिदिनु पर्यो। म एउटा उदाहरण दिन्छु। एउटा पालिका छ हाम्रो सुदूरपश्चिममा, एउटा पालिका छ, त्यो पालिकाका सबैभन्दा बढी उजुरी जान्छन्। किन जाँदो रहेछन् भने त्यो पालिकाको कार्यालय र अख्तियारको कार्यालय रोड वारिपारि छ।
अख्तियारमा। हजुर,
त्यो पालिकामा केही कुरा चित्त बुझेन भने ऊ तुरुन्तै त्यो सेवाग्राही त्यहाँनिर उजुरी त्यो हालिदिइहाल्दो रहेछ।
तुरुन्तै गइहाल्ने।
भनेपछि त्यसमा बढी भयो। त्यस कारण स्थानीय सरकार घराँगनको सरकार हो। घराँगनको सरकार छेउकै सरकार भयो हुनाले उसले गरेका राम्रा काम पनि चाँडै देखिन्छन्, केही सामान्य सीमा कमजोरीका कुरा पनि चाँडै देखिन्छन्, चित्त नबुझेका कुरा पनि चाँडै भन्छ। सङ्घीय सरकारले के गर्छ भन्ने कुरा त देख्दैनन्, उसले कति वर्षपछि थाहा पाउँछ, अनि प्रदेश सरकारले कति महिनापछि थाहा पाउँछ।
भ्रष्टाचार बढेको छैन स्थानीय तहमा त्यसो भएदेखि।
बढेछ भन्ने मलाई लाग्दैन। होइन, एउटा कुरा बेरोजको कुरा पनि आउँछ। बेरोजको कुरामा पनि के छ भने बेरोज आफैमा भ्रष्टाचार होइन। पहिलो कुरा त बेरोजु विभिन्न प्रकृतिका हुन्छन्। असुल उपर गर्नुपर्ने बेरोजी, प्रमाण पुर्याउनु पर्ने बेरोजी, नियमित गर्नुपर्ने बेरोजु, सैद्धान्तिक बेरोजुहरू हुन्छन्। त्यसैले यी बेरोजुहरूलाई हुने बित्तिकै त्यो भ्रष्टाचार गयो भन्ने कुरा होइन। तर आर्थिक पारदर्शिताका निमित्त हामीले त्यही भएर हामीले के गरेका छौँ भने हामीले हिजो मात्रै निर्णय हामीले एउटा गरेको के हो भने महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय र गाउँपालिका राष्ट्रिय महासङ्घले 77 जिल्लामा 75 जिल्लामा पुग्ने भनेका छौँ। अन्तर्क्रिया गर्ने, त्यहाँका स्थानीय सरकारका प्रतिनिधि सँग राखेर त्यहाँ छलफल अन्तर्क्रिया गर्ने कुरा गरेका छौँ। बेरुजु गरेर हाम्रा साथीहरूले थाहा नपाएर पनि बेरुजु भेटिरहेको छैन।
अर्को कुरो
लेखा समितिले नियमित गर्नुपर्ने बेरुजु हाम्रा स्थानीय सरकारका सभाका लेखा समितिहरूले त्यो फर्चौट गरिदिनु पर्ने हो।
सेवा प्रवाह पनि त अहिले कतिपय गाउँपालिकाहरूमा चाहिँ सेवा प्रवाह जुन ढङ्गले गर्नुपर्ने हो होइन, अब जस्तो जन्म मृत्यु बसाइसराई लगायतका कुराहरू होलान् अथवा अरू सामाजिक सुरक्षा भत्ताका कुराहरू होलान्, यस्ता जुन नागरिकलाई दिने सेवाहरू छ त्यो पनि प्रभावकारी ढङ्गले सञ्चालन नगरेको पनि कति ठाउँमा चाहिँ नि सेवा प्रवाहमा पनि प्रश्न चिन्हहरू छन् स्थानीय सरकारका। त्यसलाई चाहिँ प्रभावकारी बनाउन के गर्नुपर्छ?
पहिलो कुरो त म के भन्छु भने स्थानीय सरकार भएपछि सामाजिक सेवातर्फ बढी सुविधा भएको छ। त्यही भएर एउटा अस्ति भर्खरै अख्तियारबाट एउटा पत्रचार भएको छ, तिमीहरूले धेरै सामाजिक सेवा दियौ, हामीले सङ्घीय सरकारले तोकेको भन्दा अरू सामाजिक सेवामा नदेऊ, सामाजिक उत्तरदायित्वमा नल खर्च नगर भनेर अख्तियारले एउटा पत्रचार गरेको छ।
ए सामाजिक सेवा होइन, त्यो त सेवा भन्दै तपाईँको पार्टीको मान्छेलाई चाहिँ 1 लाख दिने, अर्को 2 लाख दिने, अन्त 3 लाख दिने गरेको कुरालाई रोक्या होला नि।
पाले होइन, जस्तो मानौ कतिपय ठाउँमा के गरे भने पाले होइन त्यसो जस्तो कतिपय ठाउँमा विधुर भत्ता दिए, एकल महिलाले भत्ता पाउँछ भने एकल महिलाले भत्ता पाउँछ भने एकल पुरुषलाई पनि भत्ता दिने निर्णय गरे कतिपयले।
त्यो त सामाजिक सुरक्षा भत्ता पाउनलाई कति गाह्रो भयो के बा आमालाई।
कतिपय पालिकामा के गरे भने
कति 70 वर्षको मान्छे बैङ्कमा जानुपर्ने भयो एक दिन 3 दिन हिँडेर, त्यो समस्या पनि छ नि।
त्यो त सङ्घीय सरकारको समस्या हो नि। सङ्घीय हामी त स्थानीय सरकार के भनिरहेको छौँ भने हामीलाई त्यो दुर्गम, खास गरी दुर्गमका पालिकाहरूमा यसमा जनतालाई दुःख भयो हो, सामाजिक सुरक्षा भत्ता कार्यक्रम भने त सङ्घीय सरकारको कार्यक्रम हो। सङ्घीय सरकारले बैङ्क मार्फत अनिवार्य गरेको कारणले हामी जान बाध्य छौँ। सङ्घीय सरकारले निर्णय गर्यो भने हामी त त्यो सेवा गर्न नपाएको, जनताको घरमै भत्ता, त्यही त हामीले जनताको घरमै गएर भत्ता बुझाउन नपाएकोमा हामी दुखी छौँ, पीडित भएका छौँ।
सहजीकरण गरिदिनु पर्यो, स्थानीय तहले सहजीकरण गरिदिनु पर्यो।
हामीले जनताको घरमै गएर त्यो सेवा हुन्थ्यो, महिनामा 4 महिनामा 3 महिनामा एकचोटि जनताको घर दैलोमा जान पाइन्थ्यो, त्यही न्युले भेटघाट हुन्थ्यो भन्ने हामीलाई लागिरहेको थियो। तर त्यो कुराबाट सङ्घीय सरकारले एकदम स्ट्रिक्टली निर्णय के गर्यो भने यदि सामाजिक सुरक्षा भत्ता बैङ्क बाहेक तिमीहरूले क्यास बुझाएर बुझायो भने तिमीहरूले घर खजानाबाट दिन्छौ भने कुन कर्मचारीले त्यो
भनेको अब स्थानीय सरकारको जुन तरिकाले काम अहिले कारबाहीहरू अगाडि बढिरहेको छ, यसरी हेर्दाखेरि यसको प्रभावकारिता असाध्यै राम्रो छ होइन त?
एकदम त्यसमा कुनै शङ्कै छैन। हामी एकदम बहस जुनसुकै फर्ममा पनि बहस गर्न के तयार छौँ भने स्थानीय सरकारहरू अब्बल भएका छन्। स्थानीय सरकार भर्खरै बामे सर्दैछन्। सङ्घीय सरकारले गरेको के छ भने अधिकार तल पठाएको छ, काम तल पठाएको छ, क्षमता जति यहाँ राखेको छ, स्रोत जति यहाँ राखेको छ आफूसँग, अधिकार र काम तल छ। त्यसकारण त्यो स्रोत नहुँदा नहुँदै, त्यो क्षमता तल नजाँदा नजाँदै पनि स्थानीय सरकारले धेरै काम गरेका छन्।
जस्तो स्रोत सम्पन्न बनाउनको लागि चाहिँ स्थानीय सरकारहरूले के कस्तो काम गरिरहेछन्, आर्थिक उपार्जन गर्नको लागि, आर्थिक सङ्कलन गर्नको निम्ति होइन, बजेटको दायरा बढाउनको निम्ति, अब आफ्नो स्पेसली केही उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्नको निम्ति, ब्रान्डिङ गर्नको निम्ति चाहिँ स्थानीय तहहरूले के कस्ता कामहरू गरिरहेछन्?
त्यसमा धेरै कामहरू छन्।
जस्तो तपाईँको भन्नुहोस् त उदाहरण, अजयमेरु गाउँपालिकाले के गरेको छ?
जस्तो हामीले उत्पादन बढाउनका निमित्त हामीले थुप्रै लगानी लगायौँ, प्राविधिक सहयोग दिएका छौँ, त्यहाँको जनताको किसानको माग अनुसारको हामीले गरेका छौँ, जसको प्रतिफल आज देख्दैछौँ। हिजो कुनै चिजमा हामी आत्मनिर्भर थिएनौँ, आज हामी तरकारी, हाम्रो तरकारी सुदूरपश्चिमको बजारमा गइरहेछ, हाम्रो खसी काठमाडौँको बजारमा आइरहेछ, हाम्रो कुखुरा सुदूरपश्चिम र कर्णालीको बजारमा गइरहेछ। हामी दुई तिनवटा कुरा बाहेक धेरै कुरामा दुधमा आत्मनिर्भर भयौँ, अन्डामा आत्मनिर्भर भएका छौँ, हामी मासुमा आत्मनिर्भर भएर निर्यात गरिरहेछौँ, तरकारीमा निर्यात गरिरहेछौँ आत्मनिर्भर भएर। हामीले खाए तेलहन र अन्नमा पनि खास गरी धान र गहुँमा अलिकति आत्मनिर्भर हुन सकिरहेको छैनौँ, बाँकी भयौँ। धानमा आत्मनिर्भर हुनुका निमित्त पनि हामीले गत वर्ष चैते धानको परीक्षण सुरुवात गरेका छौँ।
हजुर,
चैते धान मार्फत दुई खेती धान खेती गऱ्यौँ भने अलिकति उत्पादन बढ्छ, त्यसमार्फत केही धान खेतीमा आत्मनिर्भर हुन सकिन्छ कि भन्ने किसिमबाट हामी लागिरहेछौँ।
तपाईँको क्षेत्रमा सुकुम्बासीहरू छन् कि छैनन्? के छ?
सुकुम्बासी भनेर त्यस्तो भूमिहीनहरू अलिअलि केहीले निवेदन दिनुभएको छ, उहाँहरू विविध कारण सुन्नुभएको छ, उहाँहरूको लागि हामीले व्यवस्थापन गर्ने भनेका छौँ।
भूमिहीनहरू छन् छैनन्? हो, भूमिहीनहरूको व्यवस्थापनमा केही सोच्नु भएको छ तपाईँहरूले?
उहाँहरूलाई हामीले उहाँहरू के गर्न चाहनुहुन्छ त्यो अनुसारको सहयोग गर्न गाउँपालिका तयारै छ,
बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्नुभएको छ?
एकदम छ हामीसँग।
कति छन् तपाईँको स्थानीय तहमा बेरोजगारहरू, युवाहरू?
बेरोजगारहरू हामीसँग अब बेरोजगार भनेपछि बेरोजगारको पनि परिभाषा छ, छन् पनि छैनन् पनि। म आफ्नै पालिकाको कुराकानी गर्दाखेरि एकजनाले हामीलाई के भन्नु भने म रोजगारी दिन चाहन्छु, बेरोजगारहरू कोही खोज्यौ भनेर सूचना हामीले निकाल्यौँ रोजगार सेवा केन्द्र मार्फत, त्यहाँ निवेदन दिनु कोही पनि आउनु भएन।
हजुर, भनेको बेरोजगार छु भनेर स्थानीय तहमा निवेदन दिन कोही आउनु भएन।
उहाँहरूले घर छेउमै रोजगारी पाउने अवस्था भयो भने बेरोजगार हुनुहुन्छ, अलिक टाढा गएर काम गरौँ
भनेको बेरोजगार को हुनुहुन्छ सूचना दिनुहोस् आउनुहोस् भनेर तपाईँको गाउँपालिकाले सूचना निकालो, कोही पनि निवेदन दिएर आउनु भएन, लिएर आउनु भएन।
हो। होइन होइन त्यसो होइन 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 बेरोजगार को हो भनेर माग्यौँ हामीले, निवेदन त दिए मान्छेले, तर ती बेरोजगार मध्ये ल एउटा उद्योगले मलाई रोजगार यो कामदार चाहियो, यो अनुसारको कामदार खोज्यौ भनेर हामीलाई भन्यो, ल को जाने ल आउनुहोस् त भनेर हामीले सूचना निकाल्यौँ, दुईचोटि सम्पर्कमा आउनु भएन।
ए, कोही पनि आउनु भएन।
अब बेरोजगार छन् भनेदेखि
त्यो उद्योगसँगको अविश्वास हो कि त्यो गाउँपालिकाले रोजगारी दिन्छ अथवा समन्वय गरिदिन्छ भन्ने कुराको विश्वासको अभावको रूपमा लिने यसलाई के भन्नुहोस् त?
अब खास गरी अब त्योभन्दा पनि मलाई के लाग्छ भने यसको लागि त्यो बानी हामीलाई परेको छैन, बानी हाम्रो नपरेको, घर छेउमै रोजगारी चाहिएको छ हामीलाई। अनि त्यसपछि गएर रोजगारीका निमित्त हामी अलिकति सजिलो त्यो सबै कुरा गर्ने हाम्रो सोच पनि छ, अलिकति मेहनत गर्ने कुराहरूमा अलिकति ऊ भएर पनि हुनसक्छ।
सहकारीको समस्या छ कि छैन तपाईँको गाउँपालिकामा? अब यो साझा अधिकार सूचीमा नि पर्यो, यो स्थानीय तहको अधिकार सूचीमा पनि पर्यो।
सहकारीको त्यति
अहिले देशभर चाहिँ सहकारीहरूको समस्या चाहिँ जटिल बन्दै गइरहेको छ। त्यो समस्या केही छ तपाईँको गाउँपालिकामा?
सहकारीको समस्या त्यस्तो छैन हामी कहाँ।
सहकारीको समस्या छैन।
हजुर, ठुला सहकारीहरू छन् पनि छैनन् हामी कहाँ।
जस्तो स्थानीय तहको चाहिँ विकास निर्माण प्रत्यक्ष रूपमा तपाईँले भने जस्तै त्यसले गरेको काम पनि देखिन्छ, नगरेको पनि देखिन्छ, सबै देखिन्छ। तपाईँ हामी गाउँका वरिपरि मान्छे मिलेरै गाउँको विकास गर्ने हो। त्यहाँ चाहिँ सर्वदलीय एउटा चाहिँ नै विकास निर्माणको काममा चाहिँ सर्वदलीय निर्णय अथवा एकरूपता चाहिँ कतिको छ स्थानीय तहहरूमा? कि राजनीतिक रूपमा इगो, घात प्रतिघात त्यो बढी देखिएको छ कि के छ भन्नुहोस् त?
अब त्यो अलग अलग ठाउँको अलग अलग किसिमको परिवेश अनुसार छ जस्तो लाग्छ। कतिपय ठाउँमा राजनीतिक दलका बिच अत्यन्तै राम्रो सहकार्य पनि छ, त्यहाँ फरक फरक राजनीतिक पार्टीबाट जितेका जनप्रतिनिधि छन्, त्योहरूको बिचमा राम्रो सहकार्य भएको पनि छ। कतिपय ठाउँमा ठुलो द्वन्द्व पनि छ, एउटै पार्टीबाट जितेका जनप्रतिनिधिका बिचमा पनि द्वन्द्व छ। त्यस कारण एउटै प्रकृतिको त्यो देशभरिका यो 753 460 एउटै किसिमको छ भन्न सकिने अवस्था चाहिँ छैन।
होइन, कतिपय मान्छेहरूले चाहिँ स्थानीय तहमा चाहिँ अब गैरदलीय उम्मेदवार उठाउनुपर्छ भन्ने खालको छलफल बहसहरू गर्छन् के? तपाईँलाई के लाग्छ स्थानीय तहको विकासलाई अझ राम्रो बनाउनको निम्ति गैरदलीय उम्मेदवारले अझ महत्त्व के अरे भनौँ न महत्त्वपूर्ण योगदान गर्न सक्छ कि दलीय नै भयो भनेदेखि राम्रो गर्छ?
तर यस्तो छ, हामी निर्वाचन एउटा मात्रै हाम्रो तह हो, सरकार हो, स्थानीय सरकार, जसमा प्रतिपक्षको परिकल्पना नै छैन। जसले चुनाव जित्छ त्यो सबै सत्तापक्ष हो, चुनाव जित्ने भरि जम्मै सत्तापक्ष।
होइन, दलीय प्रभावको कुरो सोधेको मैले
मैले भन्नु चुनाव जित्ने जति जम्मै सत्तापक्ष भइसकेपछि दलीय प्रभाव पर्ने कुरो त छैन नि, त्यहाँ
भनेको गैरदलीय उम्मेदवार खोजिरहनु परेन होइन, कोही काङ्ग्रेसको जितेर आउला, कोही एमालेको, कोही
परिरहेको छैन। त्यहीभित्र त्यो परिकल्पना छ, सबै मिलेर जाऊ, सबै मिलेर काम गर भन्ने कुरा त भनेकै छ। संविधानले त्यो परिकल्पना गरिसकेपछि गैरदलीय उम्मेदवार खोज्नुपर्छ भन्ने कुरा भने यो मलाई त्यति राम्रो बहस, यो व्यवस्थाप्रतिको टिकाउने बहस, व्यवस्थाको पक्षको बहस हो भन्ने मलाई लाग्दैन।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो। कार्यक्रमको अन्त्यमा मैले चाहिँ छुटाएको तपाईँले भन्नै पर्ने कुराहरू केही छन् स्थानीय तहको सरकारलाई अझ समृद्ध अझ दह्रो बनाउनको लागि केही मागपत्रहरू छन् कि सङ्घ सरकारसँग, प्रदेश सरकारसँग?
अब समय दिनुभयो यहाँलाई धन्यवाद छ। अब मुख्यतया अहिले हामीले मुख्य यो वित्तीय संघीयता कार्यान्वयन गर्ने चरणमा छौँ, त्यसको कार्यान्वयनको पूर्ण अपेक्षा गर्छौँ। दोस्रो कुरो भनेको अहिले सङ्घीय संसदमा केही कानुनहरू छलफलमा छन् जो स्थानीय सरकारसँग र यो सङ्घीयता बलियो बनाउने अवस्थासँग छन्। एउटा कर्मचारीको कानुन छ, एउटा शिक्षाको कानुन छ, खास गरी स्थानीय सरकारसँग जोडेका दुईटा कानुन छन्। कानुन त अरू पनि छन्, मुख्यतया दुईटा छन् जसले धेरै कुराहरूको अर्थ लाग्नेवाला छ। ती कानुनहरू बनाउँदै गर्दाखेरि संविधानको अनुकूल हुने गरी स्थानीय सरकार मैत्री कानुन बनाइदिनका निमित्त र चाँडोभन्दा चाँडो ल्याइदिनका निमित्त म सङ्घीय सरकार र सङ्घीय संसदका माननीयज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूको तपाईँको यो मिडिया मार्फत के ध्यानाकर्षण गराउन चाहन्छु भने चाँडो राष्ट्रिय समन्वय परिषदको बैठक बोलाएर कार्य विस्तृतीकरण प्रतिवेदन टुङ्ग्याइदिने कुराहरू र त्यहाँ स्थानीय सरकारसँग सम्बन्धित भएका योभन्दा पहिलेका जो राष्ट्रिय समन्वय परिषदले गरेका निर्णयहरू छन् त्यो निर्णयहरूमा कार्यान्वयन गर्नमा सम्माननीय प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले गाउँपालिका राष्ट्रिय महासङ्घका कोषाध्यक्ष, डडेलधुराको अजय मेरु गाउँपालिकाका अध्यक्ष उमेश भट्टसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले स्थानीय सरकारले भोग्नु परेको समस्याहरू के के छन् र समस्याका उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि हामी फेरि फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।